सो हेलो एभ्रिवान, आज चाहिँ हामी ल अफ डिमान्डको बारेमा पढ्न जाँदैछौँ। यो चाहिँ one of the most important topic रहेको छ under the class 11 economics. र मैले चाहिँ यहाँनिर केही इम्पोर्टेन्ट टप पोइन्ट्सहरू राखेको छु, सो that यही पोइन्ट्सहरू लिएर चाहिँ हजुरले मजाले डिस्क्राइब गर्न सक्नुहुन्छ है। सो फर्स्टमा छ हामीसँग अल्फ्रेड मार्सल। यो चाहिँ अल्फ्रेड मार्सलले डेभलप गरेका हुन् र यो लले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ रिलेसनसिप बिट्विन प्राइस र क्वान्टिटीलाई चाहिँ यसले देखाउँछ है। र यसले के भन्छ भन्दाखेरि अरू थिङ्स रिमेनिङ सेम भनेको अरू थिङ्स चाहिँ कन्सट्यान्ट हुँदाखेरि जब प्राइस बढ्छ त्यति बेलामा चाहिँ क्वान्टिटी डिमान्ड चाहिँ के हुन्छ, घट्छ। र जब प्राइस चाहिँ घट्छ त्यति बेलामा चाहिँ क्वान्टिटी डिमान्ड चाहिँ के हुन्छ त, बढ्छ अरे है। यसले के भन्छ भन्दाखेरि हाम्रो प्राइस र क्वान्टिटी डिमान्डको चाहिँ के हुन्छ अरे त, इन्भर्स रिलेसनसिप हुन्छ। भनेको एउटा बढ्यो भने अर्को घट्छ, एउटा घट्यो भने अर्को चाहिँ बढ्छ भनेर यसले भन्छ है। सो यसमा चाहिँ हाम्रो एजम्सन्सहरू रहेको छ। यसले के एजम्सन गर्छ भन्दाखेरि चाहिँ no change in income of the consumer भनेको कन्ज्युमरको इन्कम चाहिँ चेन्ज हुनु भएन। अनि त्यसपछि no change in price of related good, त्यसको रिलेटेड जस्तै कोक किन्दैछौँ भने पेप्सीको प्राइस चेन्ज हुनु भएन, रिलेटेड गुड्सहरूको चाहिँ के हुनु पर्यो, प्राइस कन्सट्यान्ट हुनु पर्यो। अनि त्यसपछि अर्को छ no change in taste of customer. अब कहिलेकाहीँ कस्टमरको टेस्ट चेन्ज भइदियो भने पनि त्यति बेला चाहिँ क्वान्टिटी डिमान्ड चाहिँ घटी बढी हुनसक्छ नि त। सो त्यस कारणले त्यो पनि के हुनु भएन त, चेन्ज हुनु भएन, त्यो पनि कन्सट्यान्ट हुनु पर्यो। मात्र के हुनु पर्यो त, प्राइस चाहिँ चेन्ज हुनु पर्यो है। र अर्को के छ, no expectation regarding the future change in price. अब कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि ग्यासको भनौँ न, अब इन्डियामा चाहिँ हाम्रो ब्यान हुँदैछ, इन्डियाबाट सामान आउन ब्यान हुँदैछ भने त्यस्तो केसेसहरू भयो भने त्यति बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ग्यासको चाहिँ डिमान्ड बढिदिन्छ, किनभने ग्यासको प्राइस त झन् बढ्छ भन्ने हुन्छ नि त। त्यस कारणले गर्दाखेरि ग्यासको प्राइस बढ्यो भने पनि मान्छेहरूले चाहिँ डिमान्ड गरिराख्छन्, सो that उनीहरूले चाहिँ स्टोर गरेर राख्न पाउन्। सो त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पनि के हुनु पर्यो, फ्युचर एक्सपेक्टेसन, यसको प्राइस अझै बढ्न सक्छ भन्ने एक्सपेक्टेसन पनि हुनु भएन है। अनि त्यसपछि no change in size of population भनेको हाम्रो पपुलेसनको साइज पनि चेन्ज हुनु भएन। कहिलेकाहीँ अब पपुलेसनको साइज बढ्यो भने डिमान्ड बढ्छ होइन, साइज घट्यो भने डिमान्ड घट्ने चान्सेस हुन्छ। त्यस कारणले यो लको अनुसार चाहिँ यो सबै कुराहरू कन्सट्यान्ट हुँदाखेरि प्राइस चेन्ज हुँदाखेरि चाहिँ डिमान्डसँग चाहिँ इन्भर्सली चेन्ज भइराखेको हुन्छ भनेर चाहिँ भन्छ। सो अब यसको चाहिँ हामीले यसरी ग्राफमा प्लट गरेर पनि देखाउँछौँ। यसको लागि के गर्नुपर्छ भन्दाखेरि पहिला चाहिँ कम्बिनेसन नेमहरू राखिदिने एबिसिडी भनेर, अनि त्यसपछि चाहिँ प्राइस। अब हामीले प्राइसलाई चाहिँ एउटै मात्रामा बढाउँदै जाने, अनि त्यसपछि के गर्ने भन्दाखेरि क्वान्टिटी डिमान्डलाई चाहिँ एउटै मात्रामा घटाइदिँदै जाने। भनेको सुरुमा 5 रुपियाँ मात्रै प्राइस हुँदाखेरि त्यति बेला मान्छेहरूले चाहिँ 50वटा डिमान्ड गरेको रहेछन्, र प्राइस जब चाहिँ 10 रुपियाँ भयो त्यति बेला मान्छेहरूले चाहिँ घटाएर 40वटा मात्रै डिमान्ड गरेको रहेछन् है। त्यस्तै गर्दै गर्दै गएर जब प्राइस चाहिँ बढेर 25 रुपियाँ भयो त्यति बेलामा चाहिँ क्वान्टिटी डिमान्ड मात्रै कति रहेछ त, बाँकी 10वटा मात्रै क्वान्टिटी डिमान्ड बाँकी भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसरी हामीले प्राइस बढिरहेछ डिमान्ड घटिरहेछ भनेर यसलाई देखाउँछौँ, अनि यसलाई चाहिँ प्लट पनि गर्छौँ है। प्लट गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो यो जुन ग्याप छ, जस्तै 0देखि 10सम्मको ग्याप, 10देखि 20सम्मको ग्याप, यो ग्यापलाई चाहिँ हामीले इक्वल राख्नु पर्यो कि भनेको 0देखि 10सम्म 1 सेन्टिमिटरको ग्याप छ भने 10देखि 20सम्म पनि 1 सेन्टिमिटरको ग्याप हुनु पर्यो है। हजुरहरूले चाहिँ मजाले कपीमा चाहिँ स्केल युज गरेर सिधा लाइन बनाएर यसरी इक्वल ग्याप राखेर चाहिँ प्लट गर्नुहोला। सो अब हामीले हेरौँ, यहाँ चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड हुन्छ, मैले क्युडी मात्रै लेखेँ है। यहाँ चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड हुन्छ र यहाँ चाहिँ हाम्रो प्राइस हुन्छ है इन the Y axis. अब हामीले के गर्नु पर्यो भन्दाखेरि 5 रुपियाँ, जब चाहिँ हाम्रो प्राइस 5 रुपियाँ हुन्छ तब चाहिँ क्वान्टिटी डिमान्ड 50 हुन्छ अरे। सो 5 रुपियाँ हुँदाखेरि 50वटा चाहिँ क्वान्टिटी डिमान्डेड, अनि फेरि 10 रुपियाँ भएपछि चाहिँ कति भयो त, 40 रुपियाँ भयो। अनि त्यसपछि फेरि जब 15 रुपियाँ भयो त्यति बेलामा चाहिँ कति भयो त, 30वटा डिमान्ड भयो। अनि त्यसपछि जब 20 रुपियाँ भयो त्यति बेलामा क्वान्टिटी डिमान्ड चाहिँ कति भयो त, 20वटा मात्रै भयो। अनि जब 25 रुपियाँमा पुग्यो त्यति बेलामा क्वान्टिटी डिमान्ड चाहिँ 10वटा मात्रै भयो। यसरी चाहिँ हाम्रो यो प्लट गर्न सकिन्छ। सो हजुरहरूले यहाँनिर मजाले इन्भर्स रिलेसन भएको कारणले गर्दाखेरि डाउनवर्ड स्लोपिङ चाहिँ यो कर्भलाई देख्न सक्नुहुन्छ। सो हाम्रो डिमान्ड कर्भ चाहिँ के हुँदो रहेछ त, डाउनवर्ड स्लोपिङ हुँदो रहेछ। अनि कम्बिनेसन्स हामीले लेखिदिउँ यहाँ A B C D E. So this is the demand curve.